नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। ज्येष्ठ नागरिकलाई उत्पादनसँग जोड्नुपर्ने टिप्पणी। निर्माणाधीन संघीय संसद भवन 7 वर्षसम्म बनेन, 6 पटकसम्म थपियो म्याद। अधुरै संरचनाबाट आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। नेपाली कंग्रेसको विवादमा मलजल गर्दै संस्थापन र इतर समूह दुवै पक्ष आआफ्नै गतिविधिमा व्यस्त। 15औं महाधिवेशन प्रक्रिया सफल हुनेमा आशंका। सरकारको विरोधमा उत्रिएका हर्क साम्पाङ र दुर्गा प्रसाई सडकमा सुकुम्बासीलाई बेसहारा बनाएकोमा रुष्ट, विरोधीको बेवास्ता गर्दै प्रधानमन्त्री बालेन शाह। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 15 दिनदेखि ठप्प। महानगरपालिकाले भुक्तानीमा तदारुकता नदेखाएपछि काम रोकिएको गुनासो। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने बताएका छन्। मनमोहन स्मृति प्रतिष्ठानले शनिबार आयोजना गरेको ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ज्येष्ठ नागरिकले गरेका काम कारवाहीका असल अभ्यासलाई पाठ्यक्रम अथवा अन्तर्क्रिया मार्फत नयाँ पुस्ताले ग्रहण गर्न सक्ने उनको भनाइ छ। शारीरिक दृष्टिले काम गर्न सक्ने तथा इच्छुक ज्येष्ठ नागरिकलाई सुहाउँदा काममा सरिक गराई उत्पादनसँग जोड्ने र राष्ट्रिय रूपमा उनीहरूसित सम्बन्धित विषयका नीति निर्माणमा र सामुदायिक तहका क्रियाकलापमा अनिवार्य रूपमा उनीहरूको प्रतिनिधित्व गराउने व्यवस्था गर्नुपर्नेमा जोड दिए।
दक्षिण एसियामै वामपन्थी राजनीतिका प्रथम निर्वाचित प्रधानमन्त्री मनमोहनजी सरल र सादगी नेता हुनुहुन्थ्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनका सैद्धान्तिक प्रणेता बीपी कोइरालासँगै मनमोहनजी र अन्य कतिपय नेताले नेपालको मात्र नभएर भारतको समेत स्वाधीनता सङ्ग्राममा उल्लेख्य सहभागिता जनाउनु भएको थियो।
राष्ट्रपति पौडेलले सम्मेलन ज्ञान र
त्यही भएर मनमोहनजी लगायतका नेताहरू नेपालमा मात्र नभएर मुलुक बाहिर पनि सम्मानित हुनुहुन्छ।
सिपको अन्तर्पुस्ता हस्तान्तरण तथा जनसङ्ख्याको अवस्था अनुसार अघिल्लो र पछिल्लो पुस्ताको श्रमिश्रणको सेतु बन्नुपर्ने सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको बजेट नयाँ संसद भवनबाट सार्वजनिक गर्ने तयारी भइरहेको छ। 6 पटकसम्म म्याद थपे पनि निर्माण सम्पन्न नभएको नयाँ संसद भवनको एउटा कुनातिरबाट बजेट ल्याउने प्रयास गरिएको हो। सुविधा सम्पन्न संसद भवन निर्माणको काम पूर्ण रूपमा कहिले सकिन्छ भन्ने अझै टुङ्गो लागेको छैन।
संघीय संसदको आगामी बजेट अधिवेशन आगामी वैशाख 28 गतेका लागि आह्वान गरिएको छ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। संघीय संसद सचिवालयका अनुसार नयाँ संसद भवनबाट बजेट भाषणको कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। नयाँ संसद भवन निर्माण सम्पन्न भइसकेको भए पनि निर्माण पक्षले जेठ 15 सम्म प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध गराउन सकिने गरी काम भइरहेको हो। सिट व्यवस्थापन चुनौतीपूर्ण नरहेको र फ्लोरिङको काम सकिने बित्तिकै आन्तरिक व्यवस्थापन मिलाइने सचिवालयले जनाएको छ। 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवन निर्माणको शिलान्यास गरेका थिए। सुरुमा 3 वर्षमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको यो भवन 6.5 वर्ष नाग्दा समेत सम्पन्न हुन सकेको छैन। 2076 असोज 1 गते शिलान्यास भएको 15 दिनपछि अर्थात् असोज 16 गते उक्त भवन निर्माणका लागि आईसीबी बहुवर्षीय मोडलमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी टुन्डी सेक जेबीसँग उक्त सम्झौता भएको हो। प्रारम्भिक सम्झौता अनुसार 2079 असोज 16 गते निर्माण सम्पन्न हुनुपर्नेमा कोरोना महामारीका कारण ढिलाइ भएको भन्दै पहिलो पटक उक्त ठेक्काको म्याद थपियो। 6 महिना म्याद थप गरिएपछि निर्माण सम्पन्न गर्नुपर्ने म्याद 2080 वैशाख 14 गते कायम भएको थियो।
पहिलो पटक म्याद सकिँदा निर्माण सम्पन्न नभएपछि कुनै पनि कारण बिना दोस्रो पटकका लागि फेरि 6 महिना म्याद थप गरिएको थियो। यसपछि म्याद थपेर 2080 साल असोज 16 गते पुर्याइएको थियो। यो अवधिसम्म जम्मा 60% प्रगति भएको थियो। तेस्रो पटक 2080 असोज 20 गतेदेखि सोही वर्षको चैत 19 गतेसम्म म्याद थपिएको थियो। चौथो पटक थपिएको म्याद अनुसार 2081 चैत 18 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने थियो। उक्त अवधिमा पनि नसकिएपछि 2082 पुस 16 गतेसम्म सक्ने गरी पाँचौं पटक म्याद थपिएको थियो। काम कछुवाको गतिमा हुँदा छैठौं पटक थपिएको म्यादमा पनि सम्पन्न हुन सकेन। नयाँ संसद भवन निर्माण नेपालमा हुने विकास निर्माणका कामको ढिला सुस्तीको नमुना बनेको छ। भवनको अवस्थाबारे प्रधानमन्त्री सभामुखदेखि संसदीय समितिले समेत पटक पटक अनुगमन गरेका छन्। 2080 जेठ 18 गते सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको अवलोकन गर्दै समयावधिभित्रै आयोजना सम्पन्न गर्न निर्देशन दिएका थिए। यस्तै 2080 असार 25 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माणाधीन संसद भवनको अवलोकन गरेका थिए। उनले त्यही वर्षको हिउँदे अधिवेशन नयाँ भवनमा गर्ने लक्ष्य रहेको भन्दै निर्माण छिटो सम्पन्न गर्न निर्देशन दिएका थिए। 2080 असोज 16 गते प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आयोजना स्थलको अवलोकन गरेको थियो। उक्त समितिले पनि हिउँदे अधिवेशन चलाउने गरी काम सक्न निर्देशन दिएको थियो। 2081 भदौ 20 गते सभामुख घिमिरे फेरि अनुगमनमा गएका थिए। उनले संसद भवनको निर्माण निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएका थिए। यसरी अनुगमन त कति भए कति। शुक्रबार मात्रै हालका प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संघीय संसद भवनको निरीक्षण गरेका थिए। अर्यालले संघीय संसद भवनमा सुरुवात गर्न लागि सांकेतिक भाषा सेवा, ई हाजिरी प्रणाली लगायतका व्यवस्थाको निरीक्षण गरेका हुन्। समावेशी प्रविधि मैत्री तथा प्रभावकारी संसदीय अभ्यासलाई थप सुदृढ बनाउने उद्देश्यले सुरु गर्न लागेका नयाँ सेवाहरूले संसदको कार्य सम्पादनलाई अझ सहज, पहुँचयोग्य र व्यवस्थित बनाउने विश्वास लिएको सभामुखको सचिवालयले जनाएको छ। त्यसै सभामुख अर्यालले नयाँ संसद भवनमा निर्माण भइरहेको प्रतिनिधि सभा बैठक कक्षको समेत निरीक्षण गरेका थिए। यसरी निरीक्षण गर्दैमा काम सम्पन्न हुने भए नयाँ संसद भवन प्रयोगमा आइसक्थ्यो। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा विभिन्न भवन निर्माण भइरहेको छ। सहरी विकास मन्त्रालयका अनुसार कुल जमिनको 27% भागमा भौतिक संरचना, 20% भागमा बाटो, 43% भागमा बगैँचा निर्माणको काम हुनेछ। प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूको लागि कार्यालय भवन, पुस्तकालय, संग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, चमेनागृह, प्रेस छपाई भवन लगायतका भवन निर्माण हुँदैछन्। यस्तै 450वटा चार पाङ्ग्रे सवारी साधन अटाउने पार्किङ स्थल, दुई पाङ्ग्रे सवारी साधन 800वटा अटाउने पार्किङ स्थल र सुरक्षाकर्मी भवन सहित निर्माण गरिनुपर्ने उल्लेख छ।
नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनपछि चर्किएको विवाद समाधानका लागि संस्थापन पक्षले असन्तुष्ट पक्षसँग संवाद र मेलमिलापको प्रयास गरिरहेको छ। तर संस्थापन इतर समूहले शक्ति एकत्रित गर्ने रणनीति अनुरूप सक्रियता बढाएको छ। संस्थापन पक्षले जरा जारी अभियान अन्तर्गत प्रदेश भेला सुरु गरेसँगै इतर पक्षले पनि प्रदेश भेलाको तयारी गरेको छ। संस्थापन पक्षको जरा अभियान बहिष्कारको नीति नै लिएका छन्।
नेपाली कांग्रेसभित्र आन्तरिक शक्ति सङ्घर्ष चुलिएको छ। नियमित महाधिवेशन र विशेष महाधिवेशनलाई लिएर सुरु भएको विवाद साम्य हुने देखिँदैन। निवर्तमान सभापति शेरबहादुर देउवाको समूहले विशेष महाधिवेशनलाई मान्यता नदिएर निर्वाचन आयोगदेखि सर्वोच्च अदालतको दैलो चहार्यो, तर फैसला उनीहरूको पक्षमा आएन। संस्थापन पक्षले सहमतिको प्रयास गरिरहँदा असन्तुष्ट पक्षले भने अलगै भेला गरेर शक्ति सञ्चय गर्ने तयारीमा छन्। विशेष महाधिवेशनको म्यान्डेटभित्र रहेर अधिकतम लचिलो हुने नीति अपनाउँदै संस्थापनले केन्द्रीय कार्य समिति, विभाग र पार्टीका अन्य संरचनाहरूमा असन्तुष्ट समूहलाई समावेश गरेर विवाद समाधान गर्न खोजिरहेको छ। संस्थापन पक्षले असन्तुष्ट नेताहरूलाई केन्द्रीय कार्य समितिमा मात्र नभएर महत्त्वपूर्ण संरचनाहरूमा समेत जिम्मेवारी दिने पनि बताउँदै आएको छ। पार्टीलाई एकताबद्ध बनाउन सभापति थापाले असन्तुष्ट पक्ष शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। उनले मंगलबार बिहान डाक्टर शेखर कोइराला र बुधबार दिउँसो निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग वार्ता गरेका थिए।
पार्टीलाई एक ढिक्का बनाउने भनेरै अहिले काङ्ग्रेसले जरा अभियान चलाएको छ। शनिबार अभियानको सुरुवात पनि निवर्तमान सभापति देउवाको गृह प्रदेश सुदूरपश्चिमबाटै प्रदेश भेला सुरु भएको छ। धनगढीमा भएको भेलालाई सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सम्बोधन गरे। सुदूरबाट सुरु भएको अभियानमा शीर्ष नेताहरू सहभागी हुँदा समेत प्रदेश सभापति वीरबहादुर बलायर र कैलाली सभापति नारायण दत्त भट्ट भने देखिएनन्। देउवा पक्षका नेताहरू भएका कारण उनीहरूले संस्थापन पक्षको कार्यक्रममा बहिष्कार गरेका हुन्। पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत प्रदेश स्तरीय कार्यक्रमहरू सञ्चालन गरिरहेका बेला देउवा समूह आन्तरिक रणनीति तय गर्न प्रदेश भेला गर्ने तयारीमा व्यस्त छ। देउवा समूहको नेतृत्व गरिरहेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सचिवालयले सातवटै प्रदेशमा प्रदेश स्तरीय भेलाको तयारी भइरहेको जनाएको छ। देउवा समूहले प्रदेश स्तरीय भेलाको सुरुवात कोशी प्रदेशबाट गर्ने भएको छ। कोशी प्रदेशको भेला 29 वैशाखमा विराटनगरमा आयोजना गरिने भएको छ। देउवा समूहले प्रदेश स्तरीय भेलाका लागि कोशीमा कृष्णप्रसाद सिटौला र मधेसमा आनन्द प्रसाद ढुङ्गानालाई समन्वयको जिम्मेवारी दिएको छ। यस्तै गण्डकीमा मेखलाल श्रेष्ठ, बागमतीमा प्रकाशमान सिंह र डाक्टर प्रकाश शरण महतले समन्वय गरिरहेका छन्। लुम्बिनीमा निवर्तमान सहमहामन्त्री किशोर सिंह राठौर, कर्णालीमा पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई जिम्मा दिइएको छ। दुवै पक्षले समानान्तर गतिविधि गरे पनि दावी भने पार्टी एकताको गरिरहेका छन्। इतर पक्षले त झन मिलाउने जिम्मेवारी आधिकारिकता पाएको पक्षको हो भनेर पन्छिँदै आफू भने समानान्तर गतिविधिमा शक्ति सञ्चयमा व्यस्त छन्। कतिपयले यसलाई नियमित महाधिवेशन हुने प्रतिस्पर्धाको तयारीको रूपमा पनि लिएका छन्। अहिलेको घटनाक्रमलाई हेर्दा नेपाली काङ्ग्रेसभित्र नियमित र विशेष महाधिवेशनको विवादले सतहमा देखिएको आन्तरिक शक्ति सङ्घर्षलाई अझ गहिरो बनाएको छ। संस्थापन पक्ष संवाद र समावेशीकरण मार्फत एकता खोजिरहेको पनि असन्तुष्ट समूह समानान्तर भेला र प्रदेश स्तरीय सङ्गठन विस्तारमा केन्द्रित देखिन्छ। अदालतसम्म पुगेको विवादले तत्काल समाधानको बाटो नदेखाउँदा काङ्ग्रेसभित्रको शक्ति सन्तुलन अब औपचारिक निर्णयभन्दा पनि सङ्गठनभित्रको प्रभाव र आगामी महाधिवेशनको समीकरणतर्फ केन्द्रित हुँदै गएको स्पष्ट देखिन्छ। यसरी हेर्दा अहिलेको सङ्घर्ष समाधानतर्फ होइन, बरु भविष्यको नेतृत्व प्रतिस्पर्धाको पूर्व तयारीको चरणमा प्रवेश गरिसकेको सङ्केत देखिन्छ।